तपाईको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी।
नमस्कार। असोज 5 गतेका दिन अर्थात् 2082 साल असोज 5 गते आइतबारका दिन पितृ विसर्जन औँसी, हामी जमरे औँसी पनि भन्ने गर्दछौँ। विशेष यो औँसीको दिनमा हामीले केही प्रयोग घरैमा बसेर गर्न सक्यौँ भने अवश्य पनि परिवारको उन्नति हुन्छ, परिवारमा खुसी मिल्छ, साथै पितृ सन्तुष्ट रहन्छन्। यो पितृ विसर्जन औँसी हो। अब यो दिनमा हामीले केही प्रयोग गर्नुपर्ने हुन्छ मित्र, बुझ्नु होला है। कस्तो प्रयोग त भन्दा पितृ र विशेष त आइतबारको दिन भएको कारणले गर्दा सूर्यलाई हामी अर्घ्य त सदैव दिइरहेका हुन्छौँ। आइतबारको दिन भने एउटै काम सूर्यलाई अर्घ साथमा पितृलाई पनि अर्घ त्यही बनाउनका लागि एउटा प्रयोग, सूर्यलाई नै अर्घ दिइरहँदा पितृलाई पनि हुने गरी हामीले दिन सक्छौँ। ब्रह्म मुहूर्तमा उठेर विशेष त स्नान आदिले निवृत्त भएर सूर्य उदय सँगसँगै सूर्यलाई अर्घ दिँदा जौ र तिल राखेर अर्घ दिनुहोस्। बुझ्नु होला है, यो आइतबार औँसीको आइतबार छ, त्यो कारणबाट जौ र तिल राखेर सूर्यलाई अर्घ्य दिनुहोस्। जौ र तिल राख्नुहोस् र रातो चिज नराख्नुहोस्, किनभने सूर्य भनेकै आत्मा हो, सूर्य भनेकै पिता हो। त्यो कारणबाट हामी पितृलाई र सूर्यलाई दुवैलाई हुने गरी दिँदा जौ र तिल राख्नुहोस्, यो पहेँलो चन्दन घोटेर राख्नुहोस्, एक टुक्रा मिसिर राख्नुहोस् र सूर्यतिर फर्केर ओम घृणी सूर्याय नमः यसरी अर्घ्य दिनुहुन्छ भने यो सूर्यदेवका लागि पनि हुन्छ, पितृ देवताका लागि पनि हुन्छ। यो प्रयोग अवश्य पनि गर्नुहोस् है। होइन सूर्य देवतालाई छुट्टै दिन्छु पितृलाई छुट्टै दिन्छु भन्नुहुन्छ भने, किनभने यो दिन अर्घ्य पितृलाई अवश्य पनि दिनुपर्छ। सूर्यलाई छुट्टै पितृलाई छुट्टै दिन्छु भन्नुहुन्छ भने सूर्यलाई दिनुभन्दा अगाडि पितृ देवतालाई दिनुहोस्। त्यसका लागि एउटा लोटा होस्, लोटामा दुध होस् अनि जल होस्, दुध र जल सराबरी होस् भनेको बराबरी होस् र जौ राख्नुहोस्, तिल राख्नुहोस्, कुशका टुक्राहरू राख्नुहोस्, मिश्री एक टुक्रा राख्नुहोस्, सेतो फुल राख्नुहोस् र दक्षिणतिर फर्किएर ओम सर्वपितृ देव्यौ नमः, ओम सर्वपितृ देव्यौ नमः यसरी त्यो अर्घ्य झारिदिनुहोस्। एउटा के बाटामा होस् अथवा गमलामा होस् अथवा दुबोमा होस्, तपाईँको खुट्टातिर छिटा नपरोस्, त्यसरी दक्षिणतिर दिनु भनेको पितृहरू प्रसन्न रहन्छन्। यो विशेष पितृ विसर्जन औँसी हो। भोलि यो जमरा राख्ने दिन घटस्थापना भएको कारणले, किनभने त्यो औँसीको भोलिपल्ट घटस्थापना हुन जान्छ, जमरे औँसी पनि भन्ने गरिन्छ। मित्र, यसरी पितृलाई अर्घ्य दिनुहुन्छ भने अवश्य पनि पितृ सन्तुष्ट रहन्छन्। यसै गरी बार बार तपाईँले कोही पितृलाई देखिरहनु भएको छ, पितृ असन्तुष्ट भएको, पितृदोष लागेको जस्तो महसुस भइरहेको छ भने विशेष त यो 5 गतेको दिन बिहानै सूर्य उदय अगावै उठ्नुहोस् र एउटा सुक्खा रोटी बनाउनुहोस्। पितृका लागि भनेर सुक्खा रोटी बनाउनुहोस्, एउटा मात्रै, बुझ्नु होला है, एउटा मात्रै बनाउनुहोस्। कसरी बनाउनुहोस् भन्दा एकतिर पाकेको एकतिर काँचो आँटाको रोटी होस्, हामी तावा रोटी भन्ने गर्दछौँ, हो त्यही रोटी एकतिर पाकेको एकतिर काँचो मित्र, र काँचो भागतिर थोरै सक्खललाई पगालेर त्यसमा तिल राखेर उक्त पितृको नाम लेख्नुहोस्। किनभने कोही पितृ नतरेको सपनामा बार बार देखिरहने, तपाईँसँग केही माग्ने, रुने, कराउने, चिच्याउने यस्तो खालको परिस्थिति छ भने तपाईँले यो बिहान गर्नु पर्यो। सूर्य उदय अगावै यो काम गर्नुहोस् र त्यो रोटीलाई लिएर गएर नदीमा प्रवाहित गरिदिनुहोस्, बगाइदिनुहोस्। भन्नुको अर्थ एउटा टपरी होस्, बगाउनका लागि सजिलो, राखिदिनुहोस् र बगाइदिनुहोस्। त्यो व्यक्तिको नाम जुन लेख्नु भएको छ त्यो मासतिर परोस्, देखियोस्। त्यो रोटी बगेर गइसकेपछि त्यहाँ एउटा दियो बालिदिनुहोस्, नदी किनारमै दियो बालिदिनुहोस् र फर्कनुहोस्। अबबाट तपाईँले त्यस्ता प्रकृतिका सपनाहरू देख्नुहुने छैन। यो पितृदोष शान्तिका लागि सर्वाधिक उत्तम उपाय हो भने यसै गरी अर्को उपाय तपाईँले 5 गतेभन्दा अघिल्लो दिनै गर्नुपर्छ। के गर्नुपर्छ त भन्दा अघिल्लो दिन त शनिबार छ, झनै राम्रो हो। पिपलका पात टिपेर ल्याउनुहोस्, 11वटा अथवा 7वटा पिपलका पात टिपेर ल्याउनुहोस् है। अघिल्लो दिनै शनिबारको दिन मोली धागो भन्छौँ नि, जुन हामी यो हातमा लगाउने डोरो हो, त्यो डोरोमा उनेर माला जस्तो बनाउनुहोस्, तोरण जस्तो बनाउनुहोस् र घरको मूल ढोकामा झुन्ड्याइदिनुहोस्। तपाईँ छिर्ने जुन मूल ढोका हुन्छ घरको, त्यहाँ झुन्ड्याइदिनुहोस्। त्यो रात रहोस्, शनिबारको रात रहोस्, आइतबार औँसी छ, औँसीको रात पनि रहोस् र त्यसपछिको भोलिपल्टको बिहान अर्थात् घटस्थापनाको बिहान त्यो तपाईँले झुन्ड्याउनु भएको तोरण पिपलको पातको त्यसलाई निकालेर नदीमा बगाइदिनुहोस् अथवा पिपलकै वृक्ष मुनि लगेर राख्नुहोस्। यसो गर्नुहुन्छ भने भयङ्कर भयङ्कर पितृदोष पनि निवारण हुन्छ, पितृहरू सन्तुष्ट रहन्छन्। यो पितृ विसर्जन औँसी भएको कारणले गर्दा हामीले केही कुराहरू ध्यान दिनुपर्छ। यो दिनमा माछा, मासु, लसुन, प्याज, राजसी तामसी प्रकृतिका भोजनहरू ग्रहण गर्नु भएन। घरमा रुवाबासी, झै झगडा, ब्याजको पैसा लेनदेन यावत सन्दर्भहरू नगरेको राम्रो है। झै झगडा, बेमेल, कटुवचन यावत सन्दर्भहरू नहोस्। यो पक्षको अन्तिम दिन हो, पितृ विसर्जन औँसी हो। अनि अन्तिम दिन जुन दिन हामी पितृलाई विदाई गर्दैछौँ, यही दिनमा यस्ता घटनाहरू हाम्रो घरमा नहोस् मित्र, बुझ्नु होला है। यो दिन माछा मासु भन्ने चिज हामीले स्मरणमा पनि राख्नु हुँदैन। यो कुराहरू विशेष विचार गर्नुपर्छ। र दानको दिन हो, किनभने यो पितृहरूलाई सन्तुष्ट बनाएर पठाउनका लागि हामीले विशेष दान दिन सक्छौँ। गौमातालाई बिहान होस् अथवा साँझमा होस् अथवा दिउँसो होस्, आलु उसिन्नुहोस् र उसिनेको आलुमा बेसार दलेर गौमातालाई खुवाउनुहोस्। माता लक्ष्मीको पनि कृपा प्राप्ति हुन्छ भने पितृहरू पूर्ण रूपमा सन्तुष्ट हुन्छन्, बुझ्नु होला है। यदि आलु उसिनेर त्यसमा बेसार दलेर गौमातालाई खुवाउनुहुन्छ यो दिनमा पनि, बुझ्नु होला। र यो दिन गरिने अर्को प्रयोग, यदि शत्रुहरू छन् तपाईँको जीवनमा, असाध्यै शत्रुहरू छन्, रिस गर्छन्, यस्तो खालको परिस्थिति छ, शत्रु परास्त गर्न चाहनुहुन्छ भने सन्ध्याकालीन समयमा रोटी बनाउनुहोस्। आँटाको रोटी, जुन हामी तावा रोटी भन्छौँ, सुक्खा रोटी भन्छौँ, रोटी बनाउनुहोस् र पहिलो रोटी झिकेर राखिरहनुहोस्। त्यो चाहिँ उपाय गर्नका लागि है। पहिलो रोटी झिकेर राख्नुहोस् र त्यो पहिलो रोटी आफूले आफ्नो परिवारले रोटी खानु, तपाईँले पकाएका रोटी खानुभन्दा अगाडि त्यो पहिलो रोटीमा कालो मसीले शत्रुको नाम लेख्नुहोस्, बुझ्नु होला है। कालो मसीले शत्रुको नाम लेख्नुहोस् र घरबाट बाहिर गएर कालो भुस्या कुकुरलाई खुवाइदिनुहोस्। यसो गर्नुहुन्छ भने शत्रु परास्त हुन्छ। यो प्रयोग तपाईँले हरेक औँसीमा गरेर हेर्नुहोस्, अवश्य पनि शत्रु परास्त भएको महसुस गर्नुहुनेछ मित्र, बुझ्नु होला है। अझ सकिन्छ भने त तपाईँले घरको दक्षिण पश्चिमको कुनामा पितृका फोटाहरू राख्नु भएको छ भने यो दिन बिहानै उठेर त्यो फोटाहरूलाई सरसफाइ गर्नुहोस्, एउटा घिउको दियो बालिदिनुहोस्, एक लोटा जल लगेर राखिदिनुहोस्, त्यहाँ एउटा सेतो फुल राखिदिनुहोस् त्यो जल भएको जुन लोटामा, अनि यसै गरी खिरको भोग लगाउनुहोस् विशेष त, र पितृको पूजा गर्नुहोस्। अनि अन्तिममा सबै कुरा सकिसकेपछि त्यो खिरलाई प्रसादका रूपमा सपरिवारले बाँडेर खान मिल्छ, बुझ्नु होला। यो दिन मैले अघि भने गौमातालाई आलु खुवाउने, कुकुरलाई रोटी खुवाउने, कमिलालाई केही चिनीहरूको व्यवस्था गर्नु सर्वाधिक उत्तम हुन्छ। कमिलालाई चिनी खुवाउनु अथवा चाहिँ यो चिनी र थोरै गहुँको पिठो भुटेर यो कमिलाहरू आउने ठाउँमा, किराहरू आउने ठाउँमा राखिदिनुहोस्, उनीहरूले खान्छन्। पिपलको वृक्ष मुनितिर लगेर राखिदिनुहोस्, किरा फट्याङ्ग्राले खान्छन्, कमिलाले खान्छन्। सर्वाधिक उत्तम। माछालाई केही दाना हालिदिनुहोस्। तपाईँको घर आसपासमा नदी किनार पोखरी यस्तो प्रकृति छ भने अवश्य पनि यी कर्म गर्नुहोस्, अवश्य पनि उत्तम हुन्छ। यो पितृ विसर्जन औँसीको दिनमा विशेष त शुद्धिकरणमा रहनुपर्ने आवश्यकता पर्दछ। त्यो कारणले आफू शुद्ध, परिवारका सदस्य शुद्ध भएर यी कर्महरू गर्नुहुन्छ भने अवश्य पनि भयङ्कर भन्दा भयङ्कर पितृदोष पनि निवारण भएर जान्छ। त्यो कारणबाट यो विशेष दिनमा आफूले गर्नुपर्ने कर्म के हो त, यो विषय र वस्तु बताएको छु मित्र। भिडियो पूर्ण रूपमा हेर्नुहोस्, सेयर गर्न नभुल्नुहोला। फर एपोइन्टमेन्ट लेखिएको छ, एउटा नम्बर दिएको छ, चिना टिप्पण घरको वास्तु तपाईँलाई केही देखाउनु छ भने यो सम्भव छ। यसका लागि दिएको नम्बर हो, तपाईँ सम्पर्क गर्न सक्नुहुन्छ अनलाइनको माध्यमबाट अथवा कार्यालय आएर देखाउन सक्नुहुन्छ। केही प्रक्रियाहरू रहनेछन्, ती प्रक्रियाहरू पार भइसकेपछि अवश्य पनि हेरिनेछ। र लामो समयबाट तपाईँहरूले हेरेर साथ दिनुभएको छ मित्र, हामी आभारी छौँ। तपाईँहरूकै यस्तै माया र साथको अपेक्षा राखिरहेका छौँ मित्र। हस्, अरू विषय र वस्तुहरू लिएर उपस्थित हुन्छु नै। अहिलेलाई प्रेम शर्मा बिदा हुन्छु। नमस्कार।
तपाईको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी, तपाईको आध्यात्मिक जीवनको साथी। रुद्राक्ष टिभी, तपाईको आध्यात्मिक जीवनको साथी। रुद्राक्ष टिभी।